हेलो साथीहरू, नमस्ते। यति बेला हामी भक्तपुर दरबार स्क्वायरको अवलोकनमा छौँ र यो प्रवेशद्वार नजिकै रहेको पसलका विभिन्न सामग्रीहरू हजुरहरूलाई देखाइरहेका छौँ, जहाँनिर नेपालको झन्डा, ढाका टोपी, खुकुरी हजुरहरूले देख्न सक्नुहुन्छ। र विशेष गरी यो नेपालकै इतिहासमा भक्तपुर दरबार स्क्वायरले छुट्टै खालको इतिहास, ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। र यस स्थानको अवलोकनको सिलसिलामा हामी अब दही खाने कार्यक्रम पनि रहेको छ र दही खान हामी भाइ भोपाल सँगसँगै अब एउटा होटलमा छिरेका छौँ, यो प्रवेशद्वार नजिकै रहेको होटलमा। अब यो होटलमा हामी लस्सी पनि भनेका थियौँ, सायद बन्छ होला। यो अब अन्यत्रको दहीको भन्दा यहाँको दहीको स्वाद चाहिँ अलिक भिन्न पाएको छु मैले, किनकि यहाँको दही चाहिँ माटोको भाँडोमा राखिएको दही हुन्छ र त्यसै गरी दहीको स्वाद पनि अन्यत्रको भन्दा भिन्न नै हुन्छ। त्यसो भए हुनाले भक्तपुर घुम्न आउने क्रममा तपाईँहरूले पनि एउटा केही खानु मन लाग्यो भने दही खानुहोस् भन्न चाहन्छु। र फेरि अन्यत्र मेटलको चिज हुन्छ, जसको स्पुन पनि यहाँ भनेको काठको हुन्छ हेर्नुहोस्। र फेरि यसको लस्सी पनि, यहाँ लस्सीमा पनि किसमिस मिसाइएको लगायतका धेरै बदामहरू, धेरै चिजहरू मिसाइएको हुन्छ। त्यसो भए हुनाले भिजिट गर्ने क्रममा तपाईँहरूले पनि माटोको भाँडो।